भने कासाका पठाइदियो 1,10,000मा है। 109 लटको कासाका 1,10,000। अर्को 109 लटको कासाका पठाइदियो 99,000। मोटो एनके 150 छ, यो हामीले पठाइदियो फिक्स प्राइस 1 लाख रुपियाँमा। फ्री डिस्काउन्टका साथ आएको छ BMW G310 है। तपाईँले आज यो भाइ पागल भयो क्या, किन यति सस्तो दिएको भनेर जस्तो भन्ठान्नुहुन्छ होला। तपाईँलाई पल्सर लानु, पल्सर 150 बाइक तपाईँलाई मात्र यो हामी 45,000मा पठाइदिउँ है। एमएस 150 यो पठाइदिउँ मात्र 79,000मै है, 79,000मै। 39को साइन छ, 39को साइन पठाइदिउँ मात्र 65,000मा। सुजुकी जिएस छ तपाईँको 38 लटको, यो पठाइदिउँ मात्र 45,000मा। 24 लटको साइन छ, 24 लटको साइन पठाइदिउँ मात्र 55,000मा भने पल्सर 150 80,000मा। नेपाल अधिराज्यमा काहीँ दियो भने अनि मलाई भन्नु होला, 80,000मा सबै फ्री है। तपाईँले ट्याक्क बाइकको प्राइस जति भनेको छ त्यति बोकेर आउने, सबै अरू खर्च सबै यहाँबाट हुन्छ है। तपाईँलाई हेलमेट पनि आउँछ, नामसारी पनि आउँछ, बिमा पनि आउँछ, 82 83 2 वर्षको कर पनि फ्री भएर आउँछ। तपाईँले केही गर्नु पर्दैन। इन्जिनमा एक वर्ष हाफ वारेन्टी, इन्जिनमा एक वर्ष चाहिँ हाफ वारेन्टी हुन्छ।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see, I will outwork you, turn your
Hello and what's up beautiful people, it's your host Nepal Hunt from Kathmandu city र देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ नेपाल हन्टको city. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि आज दिनसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार आज राइडर नेपाल रिकन्डिसनको पालो परेको छ, जुन तपाईँको पेप्सीकोला चोकमै रहेको छ। म यसरी मेरो मोटो भ्लग गर्दै गर्दै तपाईँलाई राम्रोसँग लोकेसन देखाउन चाहन्छु है। यो चाहिँ रहेको छ पेप्सीकोला चोक। सिधा जानुहुन्छ भने पुरानो ठिमी एरिया भइ नै हाल्यो, जुन भक्तपुर एरिया पुग्न सक्नुहुन्छ। राइट साइडमा जडीबुटी भयो भने यताबाट तपाईँ पुग्न सक्नुहुन्छ कहाँ त बौद्ध नयाँ बस्तीदेखि लिएर चाबेल मित्र पार्क पनि पुग्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ as you can see Motherland hospital यही भइहाल्यो, पेप्सीकोला चोक यही भइहाल्यो भनेपछि लोकेसन देखाउन मैले यसरी राम्रोसँग दुःख गरेर तपाईँलाई देखाउन कोसिस गरेको छु साथीहरू है। फेरि पनि भन्न चाहन्छु, एयरपोर्टको पछाडि भाग यो भइहाल्यो भनेपछि हामीहरू यताबाट राइट लाग्नुपर्ने हुन्छ। राम्रोसँग हेर्न सक्नुहुन्छ। यदि हजुरसँग कुनै पनि सरसाधन छैन भने पनि तपाईँहरू मजाले यसरी ठुल्ठुलो गाडीहरू पनि आउँछ, देख्न सक्नुहुन्छ यातायातहरू है। र यो बाटोबाट सिधा जानुभयो भने तपाईँ ठ्याक्क राइट साइडमा विदिन 1 मिनट है साथीहरू, पेप्सीकोला चोकबाट तपाईँ बाइकमा ट्राभल गर्नुहुन्छ भने विदिन 1 मिनट राइडर नेपाल रिकन्डिसन तपाईँ मजाले पुग्न सक्नुहुन्छ। र राइट साइडमा एनआइबी ब्याङ्क रहेको छ, सूर्यमुखी पार्क पनि रहेको छ। र राइडर नेपाल रिकन्डिसन जुन तपाईँको पेप्सीकोला एरिया काठमाडौँ सिटीको नम्बर 1 रिकन्डिसन है। धेरैले भनिरहनु भएको थियो है, पब्लिक डिमान्डमा यो भ्लग आउँदैछ, त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनु होला र लोकेसन पनि मजाले हेरिदिनु होला। यस गाइस, देख्न सक्नुहुन्छ एनआइबी ब्याङ्क मैले भनिहालेँ, सूर्यमुखी पार्क त्यही नै भइहाल्यो। देख्न सक्नुहुन्छ लेफ्ट साइडमा अपोजिट साइडमा एनआइबी ब्याङ्कको ठ्याक्कै अपोजिट साइडमा हामीले राइडर नेपाल रिकन्डिसन हाउस भेट्न सक्छौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ बाइक स्कुटर त एकदम सस्तो दाममा हुन्छ यहाँ र धेरैजनाले खोज्नु पनि हुन्छ है। धेरैले कमेन्ट गर्नुभएको थियो है प्रिभियस विकहरूमा र आज फाइनली पालो परेको छ विदिन तपाईँको 2-3 महिनाको पालोमा। त्यो एउटा भयो भनेपछि उहाँको सर्भिस सेन्टर यहाँनिर रहेको छ र देख्न सक्नुहुन्छ हाम्रो राइडर नेपाल रिकन्डिसन हाउस यहाँ पनि रहेको छ है। प्राइसिङ पनि सुरु गरौँ। मैले लोकेसन पनि तपाईँहरूलाई मजाले देखाइदिएँ भनेपछि म स्क्रिनमा पनि नम्बर राखिदिन्छु, कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ र यहाँ आएर तपाईँले टेस्ट ड्राइभ गरेर के चाहिँ मन परेको छ राइडर नेपाल रिकन्डिसन हाउसको स्क्रिनसट लिएर आउनुभयो भने तपाईँले स्पेसल डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ भने मोबाइल छ हामीसँग साथीहरू, त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु भने यो मात्र पनि होइन साथीहरू, स्क्रिनमा मैले नम्बर राखिदिइहालेँ, तपाईँले लोकेसन पनि देखाएको छु भनेपछि यहाँ आउनु पऱ्यो है साथीहरू। र भ्लग हामी सुरु गरौँ। हेलो के छ हालखबर?
एकदम ठिक छ ब्रदर, तपाईँको के छ हालखबर?
हजुर मेरो पनि सब ठिक छ। नेपालमा कहाँ आएको छ त नम्बर 1 रिकन्डिसन? हिजो अस्ति मैले अरू पनि भिडियोहरू राखेको थिएँ, धेरैले कमेन्ट गर्नुभएको छ है, यो चाहिँ फेक होइन है, हेर्न सक्नुहुन्छ।
एकदमै तपाईँको धेरै पछि हामीले धेरै नै हाम्रो चाहिँ कस्तो हुन्छ, ढिला आउँछ कडा आउँछ भने जस्तै आउँछ होइन।
ओके
अलिकति लङ टाइम नै भइसक्यो भिडियो नआएको चाहिँ, किनभने अब त्यो बाइकहरू दसैँमा सबै सकेको थियो, कलेक्सन गर्दै थियौँ, कलेक्सन भइ पनि सक्यो र पुरानो नयाँ सबै बाइकहरू हामीकहाँ आइसक्यो। त्यो पनि डिस्काउन्टै डिस्काउन्ट, अफरै अफर। अफरको कुरा गर्नुपर्दा तपाईँको योपालिको अफर तपाईँलाई भए जति सबै फ्री है। नामसारी फ्री, पास खर्च फ्री, इन्सुरेन्स फ्री, तपाईँको हेलमेट फ्री, सर्भिसिङ फ्री, सबै फ्री है। तपाईँले ट्याक्क बाइकको प्राइस जति भनेको छ त्यति बोकेर आउने, सबै अरू खर्च सबै यहाँबाट हुन्छ है।
okay
तपाईँलाई हेलमेट पनि आउँछ, नामसारी पनि आउँछ, बिमा पनि आउँछ, 82 83 2 वर्षको कर पनि फ्री भएर आउँछ। तपाईँले केही गर्नु पर्दैन। इन्जिनमा एक वर्ष हाफ वारेन्टी, इन्जिनमा एक वर्ष चाहिँ हाफ वारेन्टी हुन्छ। बाइकहरूको प्राइस पनि एकदमै डट बाइकहरू लभरहरूको लागि चाहिँ एकदम खुसीको खबर छ है। डट बाइकको प्राइस एकदम डट, एकदम तपाईँको ड्रप भएर आएको छ, एकदम घटेर आएको छ है त। त्यसको साथसाथै हामी आज सुरु गरौँ है त, सुरु गरौँ यही डटबाटै सुरु गरौँ ल।
okay okay
यो मोटोहेडको MH 200 dot bike हो होइन। यो 155 लटको डट बाइक, यो हामी पठाइदियो फिक्स प्राइस 1,40,000 है।
Okay.
1,40,000मा तपाईँलाई आउँछ। अर्को मसँग सुजुकीको इन्टरडर छ, तपाईँको यो देख्न सक्नुहुन्छ एकदम ब्रान्ड न्यू कन्डिसनमा छ, कन्डिसन वाइज लुक्स वाइज यो एबिएसमा हो, कन्डिसन वाइज एकदम राम्रो छ भने प्राइस मात्र 1,15,000 है। त्यसमा पनि इन्जिनमा 1 वर्ष वारेन्टीका साथ आउँछ तपाईँलाई है त।
Okay. Okay.
मसँग दुईवटा तपाईँको राइडर छ, दुईवटा राइडर छानेर छानी रोजी 1,60,000 है। छानी रोजी रातो कालो जुन लगे पनि 1,60,000मा।
Okay.
मसँग इमोला स्कुटी छ, ब्रान्ड न्यू हो त्यो चाहिँ नामसारी भएकै छैन, सिधै तपाईँको नाममा नामसारी भएर आउँछ। त्यो तपाईँलाई 1,75,000मा आउँछ है, 1,75,000मा आउँछ भने बेनेली 150 छ, यो तपाईँको 116 लटको मात्र 1,05,000 है।
Okay.
1,05,000मा आयो भने तपाईँको मसँग यहाँ दुईवटा बेनेली 150 आइछ, यो चाहिँ एफआईमा हो भने त्यो कार्बोरेटरमा हो। यो तपाईँलाई छानी रोजी 1,30,000मा, छानी रोजी 1,30,000मा आयो है।
Okay.
त्यसै गरी मसँग पल्सर 150 छ, डबल डिस्क 132 लटको, एकदम राम्रो कन्डिसनको छ, प्राइस मात्र तपाईँलाई 1,80,000मा आयो है।
Okay.
1,80,000मा आयो भने 149 लटको यो चाहिँ सहमति भएर आएको हो, कन्डिसन वाइज एकदम फाइन छ, लुक्स तपाईँले देख्न सक्नुहुन्छ एकदम राम्रो छ। यसको प्राइस हामीले राखेको छ मात्र 1,50,000, मोडल चाहिँ 2020 कि 21को मोडल हो, मात्र 1,50,000मा आयो है तपाईँलाई।
Okay.
त्यसै गरी सुपर स्प्लेन्डर तपाईँले देख्न सक्नुहुन्छ एकदम दामी माइलेज किङ है, तेल सुँगेर मात्रै हिँड्छ। यो तपाईँको 119 लटको कसैले सोध्नै नसक्ने भाउ 1,10,000 है।
Okay.
119 लटको स्प्लेन्डर 1,10,000, तपाईँले यो नेपाल अधिराज्यभरमा नपाउने भाउमा 1,10,000मा पठाइदिन्छु। त्यसमा पनि नामसारी इन्सुरेन्स सबै फ्री, इन्जिनमा 1 वर्ष हाफ वारेन्टी, एउटा हाफ हेलमेट फ्री है।
Okay.
अनि तपाईँको 111 लटको एक्सपल्स तपाईँको नयाँ मोडलमा पेन्ट गरेर राखेको छ हामीले, नयाँ मोडल ग्राफिक्समा। यो एक्सपल्स तपाईँले अब कति एक्सपल्स तपाईँले 2 लाख कममा आउँछ भन्ने सोध्नुहुन्न नि, हामी तपाईँलाई पठाउँछौँ मात्र 1,55,000मा है।
Okay.
1,55,000मा चाहिँ तपाईँले एक्सपल्स पाउन सक्नुहुन्छ भने मसँग अर्को दुईवटा एक्सपल्स छ, एउटा 118 एउटा 120 लटको। यो चाहिँ एक्सपल्स टी भयो भने यो चाहिँ एक्सपल्स भयो। यो एक्सपल्स चाहिँ तपाईँलाई मात्र 1,90,000 1,90,000मा आयो है। छानी रोजी 1,90,000 1,90,000मा आयो।
Okay.
त्यसै गरी मसँग सिएफ मोटो एमके 150 छ, यो हामी पठाइदियो फिक्स प्राइस 1 लाख रुपियाँमा। 1 लाख रुपियाँमा यो बाइक, 1 लाख रुपियाँमा यो बाइक, पास खर्च इन्सुरेन्स फ्री, इन्जिनमा 1 वर्ष हाफ वारेन्टीका साथ।
1 लाख रुपियाँमा। Okay. Okay, not bad.
त्यसै गरी मसँग किलोमिटर वाइज मात्र 200 किलोमिटर चलेको है, 200 चान्चुन किलोमिटर चलेको, फर्स्ट सर्भिसिङ पनि नभएको मोटोहेडको टेकन 250 बाइक, कन्डिसन वाइज एकदम ब्रान्ड न्यू नै तपाईँले देख्न सक्नुहुन्छ। टायर, लुक्स, इन्जिन सबै नै दामी छ। एक पिस छ है, त्यो पनि एकदम चलेको कलर, एक पिस छ। यो पठाइदियो फिक्स प्राइस 2,50,000मा है, 2,50,000मा।
Okay.
त्यसै गरी अब एकदम हेभी डिस्काउन्टका साथ आएको छ BMW G310 है।
त्यसपछि एउटा राजा बाइक देखिरहेको छु मैले यहाँ
यो चाहिँ तपाईँको अब 13-14 लाखको बाइक हो होइन, जम्मा 10,000 किलोमिटर कुद्यो, single handed, like brand new छ, भर्खर फर्स्ट सर्भिसिङ मात्रै हुँदैछ होइन, लाइक ब्रान्ड न्यू छ। यो हामी पठाइदियौँ मात्र 5,50,000मा है। त्यो 13-14 लाखको बाइक मात्र 5,50,000मा, कन्डिसन वाइज लाइक न्यू नै छ।
5.50मा। ओके, त्यसपछि कुन चाहिँ पऱ्यो?
अरू मसँग तपाईँको LX1, यो चाहिँ मोटोहेडको ट्यारोको LX1 भन्ने कम्पनीको स्कुटी हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको जहाज जत्तिकै छ है, तपाईँको दुइटै टायर ब्रान्ड न्यू छ भने दुइटै टायर डिस्कवाला हो, इन्जिन कन्डिसन फाइन छ, पिकअपहरू राम्रो छ। प्राइसको कुरा गर्नुपर्दा यो मात्र 1,25,000मा आउँछ, 2022 मोडलको है, 134 लटको 2022 मोडलको मात्र 1,25,000मा है।
Okay. Okay.
त्यसै गरी मसँग यामाहाको रेजेट छ 111 लटको, यो लटको 1000 रुपियाँमा ल, ए लटको 1000 भन्दा नि कम, 1,10,000मा तपाईँलाई 111 लटको यामाहा रेजेट है।
Okay.
मसँग के अरे यो बर्गम्यान छ, बर्गम्यान दुईवटा हामी पठाइदियौँ छानेर 1,10,000 1,10,000मा, छानी रोजी 1,10,000 1,10,000मा।
Okay.
68को डिओ पठाइदियो मात्र 95,000मा है। यो 132 लट 2021 मोडलको, यो चाहिँ तपाईँको जोन्सेन हो, जोन्सेन स्कुटी 150 सिसीको डिस्क ब्रेक हेभीमा छ। प्राइस तपाईँले सुन्नुभयो भने अचम्म पर्नुहुन्छ, मात्र 75,000 है, 75,000मा 21 मोडलको बाइक आइसक्यो है।
75,000।
अर्को मसँग आइसक्यो तपाईँको यो तपाईँको एप्रिलिया 125, SR 125 डिस्कवाला, यो हामी पठाइदियो मात्र 1,15,000मा है त।
Okay.
1,15,000मा पठाइदियो भने मसँग एन्टक दुईवटा छ, एउटा 118को डिस्कवाला रेस एडिसन छ भने यो हामी प्रायः पठाइदियो मात्र 1,50,000मा। अर्को 129 लटको एन्टक छ, यो हामी पठाइदियो मात्र 1,55,000मा है त, 1,55,000मा पठाइदियो।
Okay, not bad.
हामीसँग यहाँ भएको चाहिँ यति नै हो भने हामीसँग त्यहाँ अर्को पसलमा पनि बाइक स्कुटीहरू टन्नै छ, त्यहाँ गएर पनि हामी देखाउनेछौँ है त।
ओके.
जस्तो लोकेसनको लागि चाहिँ हजुरले देख्न सक्नुहुन्छ सूर्यमुखी गार्डन चोक त्यही नै हो, पार्क त्यही नै हो भने तपाईँको गार्डन चोकको सँगै नै हाम्रो रिकन्डिसन छ। यो तपाईँको यो रिकन्डिसन भएको यहाँ 10 वर्ष भइसक्यो भने त्यो चाहिँ हामीले रिसेन्टली खोलेको हो होइन। अब बाइकहरूको कुरा गर्नुपर्दा तपाईँले आज यो भाइ पागल भयो क्या, किन यति सस्तो दिएको भनेर भन्ठान्नुहुन्छ होला। तपाईँलाई पल्सर लानु, पल्सर 150 बाइक तपाईँलाई मात्र यो हामी 45,000मा पठाइदिउँ है।
ओके
45,000मा पठाइदिउँ भने कासाका पठाइदिउँ 1,10,000मा है। 109 लटको कासाका 1,10,000। अर्को 109 लटको कासाका पठाइदिउँ 79,000। 79,000मा 200 कासाका है, एकदम राम्रो कन्डिसनमा भएको मात्र 79,000मा। त्यसै गरी मसँग दुईवटा मोटोहरूको टेकन 250 छ, दुइटै 1,40,000 1,40,000मा छ है। 1,40,000 1,40,000मा छ भने 114 लटको यो तपाईँको मोटोहेडको MH 150 यो पठाइदिउँ मात्र 79,000मै है, 79,000मै पठाइदिउँ।
ओके,
त्यसै गरी मसँग अर्को छ यो एफजेड, एफजेड पठाइदिउँ 50 लटको एफजेड मात्र 75,000मा, मात्र 75,000मा है।
75,000मा।
75,000मा भने हामीसँग यहाँ पनि बाइकहरू टनाटन छ, प्रशस्तै छ। त्यहाँभित्रबाट नै सुरु गरिदिउँ है त।
ओके
मसँग 39को साइन छ, 39को साइन पठाइदिउँ मात्र 65,000मा। सुजुकी जिएस छ तपाईँको 38 लटको, यो पठाइदिउँ मात्र 45,000मा। 24 लटको साइन छ, 24 लटको साइन पठाइदिउँ मात्र 55,000मा भने 70 लटको पल्सर एएस पठाइदिउँ मात्र 70 नै हजारमा है। 70 लटको एएस 70 नै हजारमा।
okay
त्यसै गरी मसँग 95 लटको यो एक्सट्रिम छ, यो एक्सट्रिम हामी पठाइदिउँ मात्र 70 नै हजारमा है।
okay
70,000मा पठाइदिउँ भने 66 लटको जिक्सर छ 85,000मा पठाइदिउँ। 89 लटको अपाचे छ 1,10,000मा पठाइदिउँ। 92 लटको अपाचे छ 1,10,000मा पठाइदिउँ। 78 लटको छ 1,05,000मा पठाइदिउँ। यो 9को छ, हामीसँग दुईवटा छ, 1,25,000 1,25,000मा छानी रोजी बेनेली दुईवटा छ, 1,25,000 1,25,000मा छानी रोजी पठाइदिउँ है। अर्को 104को डिस्कभर एसटी छ मात्र 90,000मा पठाइदिउँ ल, मात्र 90,000मा पठाइदिउँ भने अर्को मसँग पल्सर 150 छ, 78 लटको पल्सर 150 पठाइदिउँ मात्र 1,10,000मा।
okay, not bad.
77 लटको पल्सर 150 पठाइदिउँ मात्र 1,10,000मा। 49 लटको पल्सर 150 80,000मा। नेपाल अधिराज्यमा काहीँ दियो भने अनि मलाई भन्नु होला, 80,000मा 49 लटको पल्सर 150 है।
Okay
42 लटको 150 पठाइदिउँ 80 नै हजारमा पठाइदिउँ। तपाईँको 40 लटको पल्सर 150 पठाइदिउँ 80 नै हजारमा पठाइदिउँ। 45 लटको युनिकर्न पठाइदिउँ फिक्स प्राइस 55,000 है, 55,000मा पठाइदिउँ।
okay
हामीले चाहिँ स्टक क्लियरेन्सको लागि मात्र राखेको, 55,000मा पठाइदिउँ है। त्यसै गरी मसँग 98 लटको ग्ल्यामर छ, 98 लटको ग्ल्यामर हामी पठाइदिउँ यो मात्र 80,000मा पठाइदिउँ ल। 98 लटको ग्ल्यामर 80,000मा पठाइदिउँ भने 95 लटको डिस्कभर एसटी यो पनि पठाइदिउँ 80 नै हजारमा।
okay
86 लटको एभेन्जर पठाइदिउँ 1,10,000मा है, 1,10,000मा पठाइदिउँ भने 98 लटको अपाचे RTR 160 4V यो पठाइदिउँ मात्र 1,30,000मा।
okay
त्यसै गरी 83को पल्सर 150 एकदम फाइन कन्डिसनमा छ, मात्र पठाइदियो 1,20,000मा है त।
ओके
अर्को 73को यो चाहिँ पल्सर 220 सिङ्गल ह्यान्डेड बुढो मान्छेले चढेको जेन्युन बाइक हो, यो पठाइदियो मात्र 1,25,000मा है त।
okay, not bad.
1,25,000मा पठाइदियो भने अहिलेलाई चाहिँ हामीसँग भएको बाइक स्कुटीहरू यति नै हो होइन। एकदम सस्तो सस्तोमा स्टक क्लियरेन्सको लागि भनेर एकदम सस्तोमा अफर अफर तपाईँलाई नामसारी फ्री, सर्भिसिङ फ्री, 82-83को कर फ्री, तपाईँलाई बिमासम्म हामीले गरेर पठाइदिन्छौँ। बाइकमा जति मूल्य तोकेको छ त्यति मूल्य बोकेर आउनुहोस्, त्यसमा तपाईँलाई नामसारी इन्सुरेन्स सबै गरेर सर्भिसिङ गरेर एउटा हाफ हेलमेट दिएर पठाउनेछौँ। त्यसका साथसाथै इन्जिनमा पनि 1 वर्ष हाफ वारेन्टी पनि हुनेछ है त हाम्रो चाहिँ।
Okay, त्योभन्दा बढी के चाहियो त है?
त्योभन्दा बढी त के चाहिँदै चाहिँदैन।
ल साथीहरू, सकेसम्म आउनुहोस्, लोकेसन मजाले देखाएको छ, स्क्रिनमा पनि नम्बर छ, उहाँ ब्रदरै बसिरहनु हुन्छ पसलमा, आएर त टेस्ट ड्राइभ गरेर के चाहिँ मन परेको छ लिएर जान सक्नुहुन्छ। र भयो भने 15-20 दिनपछि नयाँ अपडेट साथ हामी फेरि पनि आउँला है त। टिल then brother, have a good day, bye है त।
हस् ल, thank you.